यही भदौ 17बाट प्रदर्शन आउने चलचित्र हो ब्रासलेट। चलचित्रको प्रदर्शन मिति नजिकिँदै गर्दा चलचित्र युनिटले भने आक्रामक प्रचारमा उत्रिएको छ। चलचित्रको प्रचारलाई थप बल पुर्याउन निर्माण पक्षले नयाँ ट्रेलर समेत ल्याएको छ। बुढासुबा डिजिटल प्रालीले उक्त ट्रेलर आफ्नो युट्युब मार्फत बाहिर ल्याएको हो। प्रेम, द्वन्द्व र रोदनको सम्मिश्रण 1 मिनेट 20 सेकेन्ड लामो ट्रेलरमा रमेश उप्रेतीसँगै लिड अभिनेत्री रजनी केसी पनि देखिएकी छन्। रमेश 7 वर्षपछि अभिनयमा यसै चलचित्र मार्फत फर्किएका हुन्। यस्तै थुप्रै व्यावसायिक सफल चलचित्र निर्माण गरेका केशव भट्टराई चलचित्रका निर्माता हुन् भने निर्देशक निर्मल शर्मा गैंडा रहेका छन्। यी दुवै आफै चलचित्र क्षेत्रका एउटा ब्रान्ड हुन्। त्यसैले चलचित्रको धेरै चर्चा गरिरहनु नपर्ला। चलचित्रमा रमेश र रजनीको अलावा नम्रता सापकोटा, ऋतिक साई, सुगम शर्मा, राजु बजाज, विनोद भट्टराई लगायतको अभिनय देख्न सकिन्छ। नेपाली दर्शकमाझ एक्सनमा राम्रो छवि बनाएका अभिनेता विराज भट्ट कमब्याक चलचित्र जय परशुराममा पनि भरपूर एक्सनका साथ आएका छन्।
उहाँलाई झुक्याएर भोजपुरी सिनेमा र नेपालीमा डब गरेर
राजधानीमा बुधबार आयोजित एक कार्यक्रममा सार्वजनिक गरिएको जय परशुरामको ट्रेलरबाट पनि सो अनुमान लगाउन सकिन्छ। 5 वर्षपछि अभिनयमा फर्केका विराज चलचित्र जय परशुरामको विषयमा यसो भन्छन्।
परशुराम सिनेमा कम्प्लिट भइसकेको छ र आज हामीले यसको ट्रेलर र गाना चाहिँ नि सार्वजनिक गर्दैछौँ र यसको रिलिज डेट जुन छ 28 श्रावण 12 अगस्त हाम्रो सम्पूर्ण नेपालका राज्यभरिका सिनेमाघरहरूबाट यसको रिलिज हुँदैछ र परशुराम राम्रो फिल्म बनेको छ मलाई लागेको छ र बहुत मेहनत हामीले गरेका छौँ।
जय परशुराम नायक निर्माता रोज राणाको डेब्यू निर्देशन रहेको चलचित्र पनि हो। चलचित्र क्षेत्रमा निर्माण अभिनयमा स्थापित रोजले सो अनुभव निर्देशनमा उतारेका छन्। निर्माताका रूपमा सधैँ अब्बल रहँदै आएका रोजले जय परशुराम राम्रो बनाउन आफूले कुनै कसुर नछोडेको बताउँदै आएका छन्। चलचित्रको विषयमा उनले भने,
होइन, मैले धेरै आश गरेको छु, किनभने चलचित्र म निकै पछि, निकै ग्यापमा 6 वर्षपछि म चलचित्र निर्माणमा आएको छु। चलचित्रले व्यापार गर्ने कुरामा त कुनै शङ्का छैन, होइन। एक्सन र विराज भट्ट एकअर्काको परिपूरक हो जस्तो लाग्छ, होइन। मैले बनाउने चलचित्र पक्कै पनि एक्सन हुन्छ। नेपाली सिनेमा उद्योगमा फेरि एउटा पर्फेक्ट नायकको फेरि कमब्याक भन्दा पनि ब्याक अगेन।
चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राईका अलावा चलचित्रका कलाकार तथा रङ्गपत्रकारको बाक्लो उपस्थितिमा ट्रेलर सार्वजनिक गरिएको थियो। कार्यक्रममा चलचित्रको एक गीत समेत सार्वजनिक गरियो। कार्यक्रममा चलचित्रको गीत र ट्रेलरको धेरैले तारिफ गरे। चलचित्र जय परशुराममा विराजको अलावा निशा अधिकारी, रबिन तामाङ मुख्य भूमिकामा छन्। ट्रेलरमा चलचित्रका धेरै कलाकारलाई उतारिएको छ। मौनता श्रेष्ठको लेखन, एनबी महर्जनको एक्सन, रामेश्वर कार्कीको छायाङ्कन, महेश खड्काको सङ्गीत र रामजी लामिछानेको नृत्य रहेको चलचित्र निर्देशक रोज र विराजको महत्वाकांक्षी चलचित्र हो। सलमान खान अभिनीत पछिल्लो चलचित्र सुल्तानले बलिउडमा रेकर्ड नै रेकर्ड बनाउँदै अगाडि बढिरहेको छ। प्रदर्शनमा आएकै दिन 34.54 करोड व्यवसाय गरेको यो चलचित्रले बलिउडमा मात्र 267.31 करोडको व्यवसाय गरिसकेको छ। अझै प्रदर्शनरहित चलचित्रको बारेमा एनालिस्टका भनाइलाई आधार मान्ने हो भने विश्वमा सबैभन्दा छिटो 500 करोड व्यवसाय गर्ने चलचित्र समेत सुल्तान बनेको छ। चलचित्रले एकै सातामा 510 करोडको कमाई गरेको थियो। यो कमाईका साथसाथै सुल्तान सबैभन्दा बढी कमाउने चलचित्रको सूचीमा 5औं स्थानमा अटाएको छ। चलचित्रले पहिलो दिनमा 36.54, दोस्रो दिनमा 37.32 र तेस्रो दिनमा 31.67 करोड कमाई गरेको थियो। कमाईका मामलामा चलचित्र धुम तेस्रो स्थानमा, बजरङ्गी भाइजान दोस्रो र पीके पहिलो स्थानमा रहेको छ।